दर्शकवृन्द नमस्कार। धर्मदर्शन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्छु। म ज्योतिषी दुर्गाप्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी 2077 साल भाद्र महिना कर्कट राशि भएका व्यक्तिहरूको लागि कसरी बित्नेछ भनेर राशिफल लिएर आएका छौँ। आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले अथवा स्वास्थ्यको दृष्टिकोणले भाद्र महिना कर्कट राशि भएका व्यक्तिहरू कसरी बित्नेछ भनेर राशिफल लिएर आएका छौँ। अब हामी बिदा नगरिकन सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ। कर्कट राशि हुनेहरूका लागि धनभावमा सूर्य भाद्र 16 गतेसम्म धनभावमा र भाद्र 16 गतेपछि पराक्रम भावमा बुध, भाद्र 14 गतेसम्म खर्च भावमा र भाद्र 14 गते पछाडि पहिलो भावमा शुक्र, बृहस्पति, केतु र शनि प्रतिस्पर्धा भावमा, मङ्गल भाव्य भावमा र राहु खर्च भावमा गोचर गरिरहेका छन्। यी सबै ग्रह गोचर अध्ययन गर्दा दोस्रो भावमा गोचर गरेको सूर्यको प्रतिकूल प्रभावले आउने अवसरहरूलाई पहिचान गर्न सक्दा उपलब्धि हातबाट फुक्तन, माफ गर्नुहोला, दोस्रो भावमा गोचर गरिरहेको सूर्यको प्रतिकूल प्रभावले आउने अवसरलाई पहिचान गर्न सक्दा उपलब्धि हातबाट फुत्कनेछ। धन सम्पत्ति हराउने, लुटिने तथा स्थायी सम्पत्तिमा विवाद हुने योग रहेको छ। टाउको, आँखा तथा पेट सम्बन्धी तथा छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। होटल तथा रेस्टुरेन्टको व्यवसायमा मन्दी आउनेछ। तर पनि शुक्र, मङ्गल, बुधको अनुकूल प्रभावले साहित्य, लेखन तथा सङ्गीत क्षेत्रमा निखारता आउने तथा विशेष उपलब्धि हासिल हुनेछ। न्यायिक क्षेत्रमा काम गर्ने न्यायाधीश, अधिवक्ता तथा नोकरीमा प्रतिस्पर्धा गर्नेहरूका लागि समय फलदायी रहनेछ। भौतिक वस्तु तथा सवारी साधनको कारोबार फस्टाएर जानेछ। बृहस्पति तथा शनिको प्रभावले उत्पादनमुखी तथा औषधिजन्य सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। पानीसँग सम्बन्धित कामहरू जस्तै जलसेना, हाइड्रो इन्जिनियर, पौडीबाज, तेल प्रशोधन केन्द्र, खेतीपाती, पशुपालन, कृषि, डायरी प्रोडक्सन तथा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूको लागि भाद्र महिना प्रशंसायोग्य मानिन्छ तपाईँ कर्कट राशि हुनेहरूको लागि। दर्शकले हामीले कर्कट राशि हुने व्यक्तिहरूको लागि यो महिना कसरी बित्नेछ भनेर राशिफल प्रस्तुत गऱ्यौँ। यो कार्यक्रम कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालमा सेयर गर्नुहोला भन्दै हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै यस कार्यक्रमबाट बिदा दिन चाहन्छु। नमस्कार।